स्वरवर्णको पाठ आज हामी पढ्दैछौँ। स्वरवर्णको सुनाई, बोलाइ, पढाइ, लेखाइ। सुनेपछि मात्रै बोल्न सकिन्छ अनि त्यो कस्तो आकारको छ भनेर चिन्नु चाहिँ पढाइ हो अनि लेख्नु चाहिँ लेखाइ हो। सुन्नु सुनाइ, स्पष्टसँग बोल्नु बोलाइ, कस्तो छ त्यो भनेर चिन्नु चाहिँ पढाइ अनि लेख्नु लेखाइ। स्वरवर्ण किन भनियो? स्वयं राजन्ते इति स्वरः, स्वयं राजन्ते इति स्वरः। स्वरहरू आफैले आफ्नो राज गर्छन्। स्वरहरू आत्मनिर्भर छन्। स्वरहरूलाई उच्चारण हुनको लागि अरू वर्णको सहयोग सहारा आवश्यक पर्दैन। यसकारण स्वर भनिएको हो। स्वरवर्ण फोक्सोमा भरिएको सास बाँकी छौन्जेल पुरा समय उच्चारण गर्न सक्नुहुन्छ। अ, इ, हेर्नुहोस् त, पुरा समय उच्चारण गर्न सक्नुहुन्छ। अब म स्वरवर्णहरू 14वटा छन्। यिनै 14वटा स्वरहरूमा 14वटा मनुहरू छन्। अहिले वैवस्वत मनुको पालो, री अक्षरका मनु हुन्। अहिले 14वटा मनुहरू यिनै स्वरवर्णमा बस्छन्। यिनै स्वरवर्णमा 14वटा इन्द्रहरू छन् र यिनै स्वरवर्णमा प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, यी 14 तिथिहरू पनि छन्। यति महत्त्वपूर्ण कुरो छ। भाषामा प्रयोग गरेको पाउनुहुन्न नेपाली भाषामा ल्री ल्री। के त्यसो भए नेपाली वर्णमालामा नराख्ने त? राख्नुपर्छ, नराखी हुँदैन। किनभने री री र ल्री ल्री सरस्वती र सावित्रीका वाचक वर्णहरू हुन्। यिनै वर्णहरूलाई पूजा गर्थे सरस्वती मानेर, सावित्री मानेर। यन्त्रमा, यन्त्र भनेकै त्यही हो। यन्त्रबाट जन्त्र भयो, जन्त्रबाट जन्तर भयो। जन्तर बाँध्ने भनेको अक्षर बाँध्ने हो। त्यसो हुनाले सांस्कृतिक वर्ण हुन् री री र ल्री ल्री, सरस्वती र सावित्रीका वाचक हुन्। यी वर्णहरू मायाका प्रतिनिधि हुन्। मायाम तु प्रकृतिम विद्यान मायिनम तु महेश्वरम। माया भनेकै प्रकृति, दिव्य माया, योग माया, महामाया, विद्या माया, अविद्या माया, जीव माया, आवरणात्मिका माया, विक्षेपात्मिका माया, मायाका अनेक भेदहरू छन्। माया बिना न भगवान जन्मन सक्छन्, न विश्व जगत जन्मन सक्छ, न तपाईँ हाम्रो जन्म हुन सक्छ। हामी जन्मनलाई पनि माया नै चाहिन्छ। यसकारण सृष्टि विज्ञानका आधारमा पनि यी वर्णहरू आवश्यक छन्। अब स्वरवर्णको उच्चारण कसरी गर्ने? अ, आ, किन आ लामो गरेको? आ भन्दा दुईटा अ छ, एउटा अ यो हो, अर्को अ यो हो। यो चाहिँ व्यञ्जनसँग मिसिँदा यस्तो आकारको हुन्छ। व्यञ्जनसँग मिसिँदा, एक्लै हुँदा यस्तो अ, व्यञ्जनसँग मिसिँदा यस्तो अ। दुईटा अ मिलेर आ भयो। यो एउटा अ, अर्को अ, दुईटा अ हो, दीर्घ हो। आ भनेको दीर्घ अ हो भनेर बुझ्नु होला। दीर्घ भनेको दुई मात्राको, ह्रस्व एक मात्राको, दीर्घ दुई मात्राको, त्योभन्दा पनि लामो प्लुत तीन मात्राको हुन्छ। ह्रस्व, दीर्घ र प्लुतको विषयमा अर्कै पाठमा चर्चा गरौँला। अ, आ, दुईटा अ, इ, इ, दुईटा इ। दुईटा इ कसरी छ यहाँ भन्नुहोला। एउटा इ यो भयो तल्लो, अर्को इ यो माथिल्लो चाहिँ यहाँ दोहोरियो। यही माथिको छ नि, इ को माथिको यहाँ इकार जुन हो नि, किताब लेख्दाखेरि यस्तो लेख्नुहुन्छ नि, हो यसैको यो दोहोरियो यहाँ। यो अ हो तलको, यो अ चाहिएन यहाँ भएको हुनाले। अनि दुईटा इ भएर दीर्घ इ। दीर्घ इ भनेको दुईटा इ। हेर्नुहोस् त कत्रो वैज्ञानिकता छ। उ, यो पनि उ, यो एउटा उ, यो अर्को उ, दुईटा उ, एउटा उ अनि अर्को यो उ यहाँ मिसिएको, यो दुईटा मिसिएर दीर्घ उ भएको छ। दुईटा उ मिसिएर दीर्घ उ भएको छ। री, एउटा री यो अनि दुईटा री, एउटा री यो माथिको भयो, यो अर्को यो तल्लोको री भएर दीर्घ री बन्यो। री री। त्यसै गरी ए, ए भनेकै टुपी हो। ऐ, ऐमा दुईटा टुपी, एउटा माथिल्लो टुपी, यो ए भनेकै टुपी हो, अगाडि देखिसक्नुभयो यो दुईटा टुपी, ऐको मात्रा दुईटा टुपी। ऐ मात्रै लेख्नुभयो, एउटा मात्रै टुपी लेख्नुहोस्। कै लेख्नु पर्यो, दुईटा टुपी लेख्नु पर्यो। अनि एक लेख्नु पर्यो, टुपी दिनु भएन, केक लेख्नु पर्यो, टुपी दिनु पर्यो। हेर्नुहोस् त, यो ए नै टुपी हो। अनि ऐमा दुईटा टुपी, एउटा माथिको टुपी भयो, यो तल्लो ए आफै टुपी हो। त्यसो भएर ऐकारमा दुईटा टुपी देख्नुहुन्छ। ओ हेर्नुहोस्, ओकार यो व्यञ्जनमा लेख्दाखेरि औ यसरी व्यञ्जनसँग लेखिँदाखेरिको अ यस्तो, व्यञ्जनसँग लेखिँदाखेरिको आ, इ, इ, उ, उ, रि, रि, ए, ऐ, ओ, औ यसरी। अब त्यसरी पढ्ने होइन, पढ्दा कसरी गर्नु पर्यो? ह्रस्वलाई छोटो, दीर्घलाई लामो गर्नु पर्यो, नत्र भने छन्दको कविता वाचन गर्न सक्नुहुन्न। छन्दको कविता वाचन गर्नको लागि पनि ह्रस्वलाई छोटो र दीर्घलाई लामो गर्नुपर्ने हुन्छ। त्यसै गरी पढिरहन्छ, पढिरहन्छ है, मिठो मिठो, तितो तितो, बुढो बुढो, दीर्घलाई लामो गरेर उच्चारण गर्ने। ह्रस्व एक मात्राको, दीर्घ दुई मात्राको। अ, आ, इ, ई, उ, ऊ, ऋ, ऋ, ए, ऐ, ओ, औ। लृ लृ पनि भन्नुहोस्, लिरी लिरी होइन, लृ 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 यसरी। आजलाई बिदा दिनुहोला। अर्को दिन अर्कै नयाँ विशेष पाठ लिएर आउनेछु। नमस्कार।